नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईँलाई इन्स्टिच्युट अफ डाइरेक्ट सेलिङ नेपालको यो अफिसियल युट्युब च्यानलमा।
ओके।
र आज हामी छौँ टक विथ लिभिङ लेजेन्ड सोलाई लिएर र हामी केही पर्सनल प्रब्लमकोले गर्दा थर्ड सो पछिल्लो हप्ता हामीले रिलिज गर्न सकेको थिएनौँ। That's why त्यसको लागि हामी खेद छौँ, सरी भन्न चाहन्छु। र यो विक हामी फेरि पनि रिलिज गरिरहेको छु वान अफ the dynamic पर्सनालिटीलाई लिएर, हाम्रो नेपालको डाइरेक्ट सेलिङको लिभिङ लेजेन्डलाई लिएर। र मलाई आशा छ कि तपाईँलाई फर्स्ट सो र सेकेन्ड सो एकदमै रुचाउनु भएको छ, मन पराउनु भएको छ। I hope त्यहाँबाट धेरै कुराहरू सिक्ने मौका पाउनु भएको छ। पहिलो सोमा हाम्रो हुनुहुन्थ्यो हेल्दी लिभिङ नेपालका क्राउन डाइरेक्टर मिस्टर ओम प्रकाश महतोजी र दोस्रो सोमा हुनुहुन्थ्यो हाम्रो हेल्दी लिभिङ नेपालकै क्राउन डाइरेक्टर र साथसाथै टिएसएस नेपालका फाउन्डर मिस्टर कृष्ण शाहजी। र साथसाथै अब हाम्रो यो तेस्रो एपिसोडमा तपाईँले जुन कमिङ सुनको भिडियो हेर्नु भएको छ, उहाँ हुनुहुन्छ हाम्रो एउटा लिडिङ लिडर मिस्टर किशोर सिंहजी। उहाँको बारेमा हामी जति बखान गर्दा पनि कमै हुन्छ। त्यस कारणले गर्दा म तपाईँहरूको माझमा उहाँको एउटा प्रोफाइल भिडियो पेश गर्न गइरहेको छु। अब म उहाँको बारेमा अलिकति थोरै जानकारी गराइदिउँ। उहाँ सिराहा नेपालदेखि बिलोङ्स गर्नुहुन्छ र साथसाथै डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा धेरै वर्षदेखि हुनुहुन्छ र एउटा राम्रो प्रेस्टिज, एउटा युथ आइकन हुनुहुन्छ टिम सक्सेस वर्ल्ड वाइडको। र साथसाथै हेर्नुहुन्छ भने धेरैजनाले उहाँलाई इन्सपिरेसन मान्छ र धेरैजनालाई उहाँले कोच पनि गरिसक्नु भएको छ। उहाँ एउटा राम्रो स्पिकर पनि हुनुहुन्छ। उहाँले धेरै सेमिनारहरू, धेरै ट्रेनिङहरू पनि गरिसक्नु भएको छ। सो ढिलो नगरिकन उहाँलाई म welcome गर्न चाहन्छु। So let's welcome leading leader mister Kishore Singh महतोजी। स्वागत छ सर तपाईँलाई इन्स्टिच्युट अफ डाइरेक्ट सेलिङको टक विथ लिभिङ लेजेन्ड सोमा सर स्वागत छ सर।
सम्पूर्ण साथीहरूलाई र जुन यो सुरुवात गर्नुभएको छ हाम्रो अनिकेत सरले इन्स्टिच्युट अफ डाइरेक्ट सेलिङ र यो च्यानलमा चाहिँ हामी तपाईँको साथमा छु र आज धेरै केही नयाँ कुराहरूको जानकारी लिएर आएको छु। र सर्वप्रथम हाम्रो अनिकेत सरलाई हृदयदेखि धेरै नै धन्यवाद। र जुन यो स्टार्ट गर्नुभएको छ नेपालमा पहिलोचोटि इन्स्टिच्युट अफ डाइरेक्ट सेलिङ एउटा च्यानल, र यो च्यानलमाथि एकदमै धेरै कुरा धेरै ज्ञानहरू सिक्न पाइन्छ। र म जस्ता धेरै यस्तो स्पिकरहरूलाई, लिडरहरूलाई, जुन व्यक्तिहरू आफ्नो लाइफमा स्ट्रगल गरेर चाहिँ एउटा डाइरेक्ट सेलिङमा मुकाम हासिल गरेको छ, त्यो व्यक्तिबाट हामी धेरै नै सिक्न सक्छौँ। त्यसको लागि म अनिकेत सरलाई धेरै नै धन्यवाद दिन चाहन्छु। अनिकेत सर।
एकदम एकदम धन्यवाद सर, धन्यवाद सर। र मलाई एकदमै खुसी लागेको छ सर, तपाईँले आफ्नो अमूल्य समयले म्यानेज गरेर आज हाम्रो यो सोमा उपस्थित भइदिनु भएको छ सर। मलाई थाहा छ सर, धेरै युवाहरूले तपाईँलाई इन्सपायर मान्छ, इन्सपिरेसन मान्छ, धेरैकोलाई तपाईँको बारेमा थाहा छ, तर धेरैलाई तपाईँको बारेमा केही थाहा नहुन पनि सक्ला। र यो सोको माध्यमबाट म चाहन्छु कि तपाईँ आफ्नो जीवनी, आफ्नो ब्याकग्राउन्ड तपाईँको के रहेको छ, कस्तो फ्यामिलीबाट तपाईँ यो इन्डस्ट्रीमा आउनु भएको थियो र तपाईँको यो इन्डस्ट्रीको जर्नी कस्तो रहेको थियो, त्यो कुरा चाहिँ हाम्रो दर्शकहरूलाई सेयर गरिदिनु होला सर।
धन्यवाद हाम्रो अनिकेत सरलाई जुन एउटा आफ्नो बारेमा केही सेयरिङ गर्ने एउटा मौका दिनुभयो। र जे पनि छ आज एउटा जे छु एउटा डाइरेक्ट सेलिङको माध्यमले छु। र सर्वप्रथम मेरो नाम भन्नुपर्दा किशोर सिंह हो, घर चाहिँ सिरा नेपालमा पर्छ। र यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा आउनुभन्दा अगाडि म पनि एउटा नर्मलै फ्यामिलीबाट छु र कुनै त्यस्तो धनी छैन, ब्याकग्राउन्ड पनि नर्मलै छ। र एउटा कतै न कतै हाम्रो एउटा सोच थियो होइन, जुन स्ट्रगलहरू गरिरहेको थिएँ, फेस गर्दै थिएँ, त्यो स्ट्रगलबाट चाहिँ अलि बाहिर आएर होइन, अलिकति जुन अहिलेको समय अनुसार होइन आफ्नो लाइफस्टाइललाई मेन्टेन गर्ने र जुन आर्थिक समस्याहरू पर्थ्यो होइन, जस्तै अब युथहरूलाई, यो स्टुडेन्टहरूलाई, जस्तै 18-19 वर्ष 20 वर्षको बालकहरूलाई के हुन्छ त तपाईँको त्यति बेला एकदमै गाह्रो हुन्छ के। र म त्यो फेस म पनि गरेको छु, त्यस्तो समस्याहरू ममाथि पनि आएको छ। जस्तै एउटा नयाँ उमङ्ग भएको केटाहरूलाई के हुन्छ त कि म पनि केही नयाँ नयाँ कपडा लाउने, राम्रो खाने, राम्रो लाउने होइन, एउटा मोबाइलै राम्रो खाले बोक्ने होइन, त्यस्तो खालको एकदमै हाम्रो पनि एउटा सोच हुन्थ्यो। र कतै न कतै यो फाइनेन्सियल समस्याले गर्दा त्यो चाहिँ एउटा लाइफस्टाइल मेन्टेन गर्नको लागि एकदमै गाह्रो हुन्थ्यो। र त्यस्तो फ्यामिलीबाट छु म। र कतै न कतै चाहिँ एउटा हाम्रो सोच थियो कि म पनि केही गर्छु लाइफमा, र त्यही सोच बोकेर होइन कतै न कतै एकचोटि वैदेशिक रोजगारमा म पनि पुगेको छु। र उता पनि अब सोचेको जस्तो काम र भनेको जस्तो पैसा नआइसकेपछि, नभइसकेपछि एकदमै दुःख लाग्यो। र त्यति बेला नै विदेशतिरै मलाई एउटा डाइरेक्ट सेलिङ इन्डस्ट्रीको अपर्च्युनिटी आयो र सर्वप्रथम त्यो व्यक्तिलाई म धन्यवाद दिन चाहन्छु, जुन व्यक्तिले मलाई यो इन्डस्ट्रीमा चिनाउनु भयो क्या, रुबरू गराउनु भयो। र उहाँ एउटा नेपालकै हुनुहुन्थ्यो र उहाँले मलाई यो इन्डस्ट्रीको बारेमा जानकारी दिनुभयो, यो राम्रो इन्डस्ट्री छ, यसको प्रोडक्ट राम्रो हुन्छ र युज गरे बापत केही आम्दानी पनि आइन्छ। र विदेशमा त म खासै केही गर्न सकिनँ, यो इन्डस्ट्रीलाई हल्का बुझेँ कि रियलमा डाइरेक्ट सेलिङ के हो, यति छनौट गर्न पाएँ। र त्यसपछि अब कम्पनीमा राम्रो नभइसकेपछि म चाहिँ नेपाल आएँ र नेपालमा आएर फेरि जुन पुरानो काम थियो त्यही काममा लागेँ। र कतै न कतै फेरि मलाई दोस्रो पल्ट यो डाइरेक्ट सेलिङको बुझ्ने मौका, एउटा अपर्च्युनिटी आयो नेपालमा। र त्यो आइसकेपछि मैले यो इन्डस्ट्रीको बारेमा हल्का पहिलादेखि नै जानेको थिएँ र त्यसपछि मैले भने कि ठिक छ होइन, यो विदेशतिर म त हेरेको छु, एउटा जिरो इन्भेस्टमेन्टमा मान्छेहरू एकदम ठुलो आम्दानी कमाएको छ, धेरै धन आर्जन गरेको छ र एउटा यो राम्रो पोजिटिभ पक्ष रहेको छ। यदि राम्रो सोचले गर्ने हो भने यो इन्डस्ट्रीमा चाहिँ केही न केही गर्न सकिन्छ। र अर्को मसँग कुनै त्यस्तो खास अप्सन पनि थिएन र केही विदेशतिर गएको केही लोनहरू पनि थियो ममाथि। र त्यसपछि म चाहिँ यो इन्डस्ट्रीमा नचाहेर पनि र चाहेर पनि के भनौँ, अब एउटा त्यस्तो कुनै अप्सन पनि थिएन र यो इन्डस्ट्रीको बारेमा केही पोजिटिभ पक्ष पनि थियो मसँग। र त्यसपछि म चाहिँ यो इन्डस्ट्रीलाई लिएर अगाडि बढ्न थालेँ र बढ्दा बढ्दै आज एउटा धेरै चेन्जेस छ र त्यो चेन्जेस तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो एक्साइटिङले वास्तवमा के चेन्ज भएको होला भनेर। खासै त्यति ठुलो त गर्न सकिनँ, तर म आफ्नो जुन ब्याकग्राउन्डबाट थिएँ र जुन ठाउँमा थिएँ त्योभन्दा मेरो लागि यो धेरै चेन्जेस छ। यानि कि हुनसक्छ अरूको लागि त खासै चेन्जेस नहोला, तर मेरो लागि चाहिँ धेरै नै चेन्जेस छ। र आज एउटा ठिकठाकको आफ्नो लागि तथा आफ्नो परिवारको लागि यो इन्डस्ट्रीबाट केही सोच्न सकिरहेको छु। अनिकेत सर।
धन्यवाद सर, धन्यवाद। एकदमै तपाईँको यात्रा पनि यो इन्डस्ट्रीको लागि एकदमै सुनौलो रहेको छ सर। र कतै न कतै तपाईँले यो एउटा कुरा गर्नुभएको थियो सर कि तपाईँ पनि वैदेशिक रोजगारमा जाँदाखेरि तपाईँले डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई बुझ्ने मौका पाउनु भएको थियो र त्यहाँ बुझिसकेपछि जब तपाईँ फर्किनु भयो, फर्केर फेरि पनि तपाईँले अगाडि गरेको कामलाई निरन्तरता दिनुभयो र फेरि पनि कसैको माध्यमबाट तपाईँलाई यदि डाइरेक्ट सेलिङलाई बुझ्ने मौका पाउनु भएको थियो र त्यस पश्चात तपाईँ निरन्तर रूपले आजसम्म तपाईँले डाइरेक्ट सेलिङलाई आज करियरको रूपमा गरिरहनु भएको छ सर। कस्तो छ भने सर, अहिले पनि नेपालको यदि कन्टेक्समा हेरियो भने धेरै मानिसहरू विदेशको यात्रालाई अहिले पनि तपाईँको एउटा अप्सनको रूपमा मानिरहेको छ। अहिले पनि 18 वर्ष पुगिसकेपछि नेपालमा यदि काम पाइरहेको छैन भने पासपोर्ट बनाउँछ र भिसा लगाउँछ र त्यो विदेश जान्छ काम गर्नको लागि। हो त्यस्ता नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि जो कि वैदेशिक रोजगारलाई एउटा प्राथमिकता दिइरहेको छ, त्यस्ता व्यक्तिहरूको लागि डाइरेक्ट सेलिङ इन्डस्ट्रीले कस्तो अपर्च्युनिटी ल्याएको छ सर, त्यो कुरा पनि अलिकति सेयर गरिदिनु होला कि डाइरेक्ट सेलिङ इन्डस्ट्रीले बुझ्यो भने नेपालमा अब त सबै कुराहरू नियम कानुन सबै कुराहरू आइसकेको छ, यो इन्डस्ट्रीले कस्तो अपर्च्युनिटी उनीहरूलाई दिन सक्छ सर?
पूर्ण धन्यवाद अनिकेत सरलाई र धेरै राम्रो क्वेसन सोध्नु भएको छ र यो क्वेसन मलाई लाग्छ कि नेपालको हरेक व्यक्तिलाई चाहिँ केही न केही काम लाग्नुवाला छ के। र वास्तवमा अलिकति म डेप्थमा कुरा गर्न चाहन्छु, मान्छे वैदेशिक रोजगारमा यति जान्छ त किन जान्छ? सबभन्दा पहिला कि अहिलेको समय अनुसार जुन एउटा आम्दानीको स्रोत हुनुपर्ने त्यो अपर्च्युनिटी यता उहाँहरूलाई नलागेर, यानि कि त्यस्तो सिस्टम त्यस्तो प्लेटफर्म नपाएर उहाँहरूले के सोच्नुहुन्छ त सानैदेखि कि म चाहिँ विदेश जाने, विदेशबाट चाहिँ केही पैसा कमाउने र पैसा कमाएर आइसकेपछि नेपालमै केही केही रोजगार स्टार्ट गर्ने। र त्यो केही व्यक्तिले गर्न सक्छ, केहीले गर्न सक्दैन होइन। सबको आफ्नो आफ्नो फाइनेन्सियल तथा घराइसी प्रब्लम हुन्छ र त्यो अनुसार मान्छेले गरेको हुन्छ र जति मान्छेले पनि जे पनि डिसिजन लिन्छ आफ्नो विचारमा उहाँले सही नै लिनुहुन्छ। तर के छ भन्दाखेरि कि अब चाहिँ हामीलाई सोच्नुपर्ने हुन्छ कि रियलमा डाइरेक्ट सेलिङ के हो र विदेश जानु पनि कुनै नराम्रो त म भन्दिनँ, तर के छ विदेश पनि जानुपर्छ भने अब हामी डाइरेक्ट सेलिङको अपर्च्युनिटी लिएर यदि जाने हो भने अझ धेरै सुधार आउँछ। र विदेश नगएर पनि नेपालमा पनि हामी चाहिँ विदेशभन्दा पनि राम्रो अर्निङ गर्न सक्छु, राम्रो आम्दानी कमाउन सक्छु। त्यो कसरी भन्दाखेरि हरेक व्यक्तिको लागि यो डाइरेक्ट सेलिङ एकदम राम्रो व्यापार छ। तर विदेश गएर हामी 8 घन्टा 10 घन्टा होइन काम गरेर कतिले स्यालेरी पाउँछ, कतिले स्यालेरी पाउँदैन, कमाएको पैसा पनि कतिले पाउँदैन, कतिको राम्रो हुन्छ। तर धेरैको बारे धेरैसँग सोधेको छु भने विदेशको बारेमा नराम्रै नै सुन्नु परेको छ। यानि कि यस्तो यस्तो समस्या भयो, कसैले बिरामी भयो त के भयो, कम्पनी भाग्यो त कसैले कमाएको पैसा दिएन। तर यो डाइरेक्ट सेलिङ एउटा सफा व्यापार छ क्या। त्यसमा के छ त केही प्रोडक्ट्सहरू युज गर्ने र त्यही युज गरेको प्रोडक्ट्सहरूलाई अरूलाई चाहिँ सेयरिङ गर्ने, त्यो भनेको एउटा डाइरेक्ट सेलिङ, लिगल डाइरेक्ट सेलिङमा पर्छ। र हाम्रो नेपाल सरकारले पनि यसलाई मान्यता दिएर अब चाहिँ यसको कारोबारहरू नेपालमा पनि स्टार्ट गरिसकेको छ। र यो चाहिँ हरेक व्यक्तिको लागि, हरेक युथको लागि जुन एउटा विदेश जाने सोच बनाउनु भएको छ र विदेश जानु भएको छ, उहाँहरूले के हुन्छ त विदेश जानको लागि पनि केही लगानी लगाउनु पर्छ र एउटा ठिकठाकै लगानी लाग्छ आजभोलि पनि विदेश जानलाई। र विदेश त्यो लगानी लगाएर पनि के हुन्छ भने उहाँहरूको कन्फर्म हुँदैन कि कतिले कमाउँछ, कतिले गमाउँछ, कति चाहिँ बट्टामा प्याक भएर पनि आएको छ। भर्खरको अस्ति एउटा न्युज सुनेको थिएँ कि एकै दिनमा 17 जना चाहिँ मलेसियाबाट चाहिँ 17वटा बक्समा चाहिँ मान्छे प्याक भएर आयो एकै दिनमा। त्यो यानि कि कति धेरै समस्याहरू परेको छ। तर यो डाइरेक्ट सेलिङमा हामी नेपाल बसेर पनि गर्न सक्छौँ र यसको बारेमा यदि जानकारी लिनुहुन्छ र सहीसँग गर्नुहुन्छ भने तपाईँ चाहिँ अब नेपाली कम्पनीहरू पनि तथा विदेशी कम्पनीहरू पनि मल्टिलेभल मार्केटिङ भइसक्यो क्या, अरू अरू कन्ट्रीमा पनि छ र अरू अरू कन्ट्रीमा छ, धेरै देशमा छ। र त्यो कन्ट्रीमा हामी गएर यदि विदेश नै जाने हो भने आफ्नो टिम बनाउने हो, यो प्रोडक्टको बारेमा अरूलाई जानकारी दिने हो त के हुन्छ, हाम्रो विदेशको पैसा पनि नेपालमा आउँछ। यो यस्तो इन्डस्ट्री हो र सबभन्दा फास्ट ग्रोइङ इन्डस्ट्री, सबभन्दा धेरै छिटो अरू देशमा गएर आफ्नो टिम बनाएर एउटा सजिलोसँग पैसा कमाउन सकिन्छ भने यो डाइरेक्ट सेलिङ इन्डस्ट्री मात्रै यस्तो इन्डस्ट्री हो जुन हरेक व्यक्तिले गर्न सकिन्छ। र त्यही भएर यो इन्डस्ट्रीको बारेमा म एकदमै भन्छु, यदि विदेश जाने सोच बनाउनु भएको छ वा विदेशमै हुनुहुन्छ त्यस्तो व्यक्तिको लागि पनि यो इन्डस्ट्री चाहिँ एकदम राम्रो छ र यो इन्डस्ट्रीमा चाहिँ मजाले काम गरेर चाहिँ अगाडि बढ्न सकिन्छ। अनि के छ?
एकदम सर, एकदम कुनै पनि ब्याकग्राउन्ड होस्, कुनै पनि अकुपेसनबाट, कुनै पनि कार्यबाट यदि मान्छे आएको छ भने त्यो व्यक्तिलाई डाइरेक्ट सेलिङ इन्डस्ट्रीले एउटा आश्रय दिन्छ र एउटा कमाउने मौका पनि दिइरहेको छ र वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको लागि पनि एउटा स्वर्ण अवसर रहेको छ। एकदम मजा तरिकाले तपाईँले सेयर गर्नुभएछ, त्यसको लागि हृदयदेखि धन्यवाद। र कतै न कतै सर, म सुने अनुसार तपाईँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा जबदेखि आउनुभयो तपाईँको जुन एउटा सेल्स रेट रहेको छ, बुझ्नुभयो नि, त्यो एकदमै बढिरहेको छ सर। कतिपय व्यक्तिहरूलाई यो इन्डस्ट्रीमा आइसकेपछि प्रडक्टलाई सेलिङ गर्नको लागि के हुन्छ त धेरै नै गाह्रो हुँदो रहेछ, बुझ्नुभयो नि। सो आफ्नो व्यापारलाई एउटा उच्च स्तरमा लग्नको लागि सेलिङ चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। त्यो सेल्स गर्नको लागि सर तपाईँले आफ्नो एक्सपिरियन्सबाट तपाईँले के लाग्छ सर, के कुरामा महत्त्वपूर्ण ध्यान दिनुपर्ने हुन्छ र व्यापारलाई ग्रोथ गर्नको लागि एउटा धेरै सेल्स कसरी ल्याउन सकिन्छ सर?
धन्यवाद अनिकेत सर, र एकदम इन्ट्रेस्टिङ क्वेसनहरू सोध्दै हुनुहुन्छ आज र मलाई पनि कतै न कतै बताउनको लागि मलाई पनि एकदम एक्साइटिङ छु यस्तो क्वेसनहरू। र वास्तवमा सेल के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब यो संसारमा जति पनि व्यक्ति छ केही न केही हरेक व्यक्तिले सेल गर्नुपर्छ र लाइफमै केही गर्नको लागि, यो जीवनमै बाँच्नको लागि हामीलाई सेल भन्ने कुरा जुन छ नि त्यो बच्चैदेखि हुन्छ क्या, गर्नै पर्ने हुन्छ। र सेल मान्छे दुई तरिकाले गर्छ, एउटा चाहिँ हार्डवर्कले गर्छ, एउटा चाहिँ स्मार्ट वर्कले गर्छ। र म चाहिँ विश्वास गर्ने गर्छु सेल चाहिँ जुन हार्डवर्क र स्मार्ट वर्क के छ भन्ने बुझौँ। सबभन्दा पहिले अब कुनै व्यक्ति हुन्छ होइन, र हेर्नुभएको होला त्यसले के भन्छ, यो लिनु सर, यो लिनु सर, यानि कि त्यो टाइपले चाहिँ जस्तै एउटा इक्जाम्पल म दिइरहेको छु, गाउँघरमै यदि कपडावाला आउँछ भने वा केही आउँछ भने त्यो के हुन्छ त, कुनै लिस्ट हुँदैन उहाँसँग, कुनै प्लानिङ हुँदैन, तर आउँछ र एक्कासी के भन्न थाल्छ कि यो सामान लिइहाल्नु भनेर। अब उसले चाहिँ मान्छेले इग्नोर गरिराखेको हुन्छ र त्यो मान्छेले चाहिँ भनेको भने हुन्छ होइन, यो सामान लिनु, यो राम्रो छ, यस्तो छ त्यस्तो छ, यो सामान लिँदा यति छुट पाउँछ, त्योहरूको बारेमा जानकारी दिँदै हुन्छ। तर मान्छेहरू के हुन्छ त, म्याक्सिमम् मान्छेहरू इग्नोर मात्रै गर्छ, यानि कि त्यो के हो त, एउटा हार्डवर्कमा पर्छ। र स्मार्ट वर्कमा चाहिँ सेल कसरी गर्ने हामी, जस्तै कुनै पनि प्लानिङ गर्नको लागि, कुनै पनि काम अगाडि बढाउनको लागि एउटा लिस्ट हुनुपर्छ, एउटा प्लानिङ हुनुपर्छ। त्यो प्लानिङ अनुसार हामी जाने र जहाँ जाने त्यहाँ म्याक्सिमम् जानकारी त्यो प्रोडक्ट लिनुहोस् भन्ने कुरा कहिले पनि चाहिँ आफ्नो मुखमा नल्याउने कि यो प्रोडक्ट लिने, त्यो प्रोडक्टको म्याक्सिमम् इन्फर्मेसन दिने, म्याक्सिमम् डेप्थसम्म जानकारी दिने। जब उहाँलाई त्यो प्रोडक्टको बारेमा जानकारी हुन्छ भने उहाँलाई पनि लाग्छ वास्तवमा यो मेरो लागि बेनिफिट रहेको छ, यो प्रोडक्ट मेरो लागि एउटा निड रहेको छ, मलाई आवश्यकता रहेको छ र यस्तो प्रोडक्ट मलाई चाहिन्छ। त्यो मेरो एउटा पर्सनल मेरो सोच छ र म्याक्सिमम् डेप्थसम्म जानकारी दिएर चाहिँ जाने। र अरू चाहिँ सेल्स गर्नको लागि धेरैवटा टिप्सहरू रहेको छ, जुन एउटा तपाईँको पर्सनल होइन, तपाईँको पर्सनालिटी कस्तो छ होइन, तपाईँले कुन व्यक्तिसँग कुरा गर्दै हुनुहुन्छ, यानि कि त्यो तपाईँको फेरि बोली कस्तो छ, हरेक कुरामा हामीलाई ध्यान दिनुपर्ने हुन्छ। तपाईँको पेहनावा ओढावादेखि लिएर तपाईँको बोली, तपाईँको वातावरण, तपाईँको विचार होइन, हरेक कुरामा ध्यान दिएर यदि गर्ने हो भने एकदमै राम्रो सेल्स हुन्छ। र सेल्स गर्नको लागि चाहिँ हार्डवर्क होइन, स्मार्ट वर्क अपनाउनु पर्छ। र जहाँ जाँदा पनि के हुन्छ त, म्याक्सिमम् जानकारी दिनुपर्छ। किनभने यो दुनियाँमा जति पनि मान्छे छ र जे पनि छ, के हुन्छ त, हरेकको सोच हुन्छ मसँग पैसा आओस्, मसँग पैसा आओस्। आजभोलि कोही पनि सोच्दैन कि मसँग पैसा जाओस्। तर हामीले के गरेको हुन्छु गल्ती कि उहाँलाई सिधै डाइरेक्टली यो प्रोडक्ट लिनुहोस् यति पर्छ, यानि कि उहाँले के सोच्यो, मसँग पैसा जान्छ, तर उहाँसँग त बेनिफिट आइरहेछ, त्यो देखाउनु पर्यो। उहाँलाई हरेक प्रोडक्टमा एउटा अपर्च्युनिटी हेर्नु पर्यो। तपाईँसँग कुरा गर्दाखेरि उहाँको पर्सनल बेनिफिट लाग्नु पर्यो, ताकि उहाँलाई यो कतै पनि लाग्नु भएन कि मैले किन्दा उहाँलाई फाइदा हुने हो। त्यो चाहिँ नलागेर उहाँलाई यति मात्रै लाग्नु पर्यो यो प्रोडक्ट किन्दा मलाई चाहिँ फाइदा हुने हो, मलाई चाहिँ बेनिफिट हुने हो, मलाई यसको आवश्यक छ। र त्यही प्रोडक्ट सेल गर्नुहोस् my dear friends, जुन प्रोडक्ट निड छ क्या। अब जुन प्रोडक्ट कसैकोलाई चाहिएको छैन, मानव कसैलाई एउटा इक्जाम्पल म भन्दैछु, कोट प्यान्ट चाहिएको छैन, उहाँलाई खाद्यान्न चाहिएको छ, तर हामी कोट प्यान्ट लिनुहोस्, कोट प्यान्ट लिनुहोस् जति पनि भन्दाखेरि के हुन्छ त, उहाँले लिनुहुन्न। किनभने हामी त्यो कुराको मात्रै सेल्स गर्नुपर्छ जुन कुरा उहाँलाई निड छ क्या। जुन तपाईँले यदि सेल्स गर्नु भएन भने अरू कसैले गरिहाल्छ। त्यो कुरा, त्यो प्रोडक्ट र त्यो अपर्च्युनिटी देखाउनुहोस्, 100% मान्छेले लिन्छ र तपाईँको सेल्स जुन छ, सेल्स तपाईँको 10%देखि 100%मा जान्छ। अनि के छ?
एकदम सर, एकदमै मजा तरिकाको टेक्निक तपाईँले बताउनु भयो सर कि हामीले त्यो व्यक्तिको निड्सलाई मध्यनजर गरेर सेल्स गर्नुपर्ने हुन्छ। र साँच्चै नै हो कि यो डाइरेक्ट सेलिङ व्यापारमा हामी कतै न कतै मान्छेलाई हामीसँग धेरै प्रडक्ट हुन्छ, तर त्यो प्रडक्ट चाहिँ कस्टमरलाई नचाहिएको पनि हुन्छ, तर हामी के गरिरहेको हुन्छ त्यसको बारेमा बताइरहेको हुन्छ। सो हामीले फर्स्ट अफ अल निड चाहिँ हामीले एकदमै बुझ्नु जरुरी छ। एकदमै राम्रो कुरा भन्नुभयो सर। र जुन कुरा तपाईँले पर्सनालिटीको कुरा गर्नुभयो, अरू अरू पनि कुरा गर्नुभयो, एकदमै सराहनीय थियो सर। एकदमै यो कुरा यदि फलो गरियो भने, इम्प्लिमेन्ट गरियो भने आफूमा धेरैभन्दा धेरै सेल्सहरू ल्याउन सकिन्छ। Thank you so much sir. र अब हामी अगाडि बढौँ सर। र अगाडि हाम्रो सर यो टक विथ लिभिङ लेजेन्ड सोको एउटा पार्ट रहेको छ सर, फनी मुमेन्ट पार्ट। यो मुमेन्टमा सर तपाईँको आफ्नो लाइफमा, तपाईँको यो जर्नीमा सर यस्तो कुनै एउटा फनी मुमेन्ट जुन रहेको थियो हाम्रो दर्शकहरूलाई तपाईँ सेयर गरिदिनु होला सर।
धन्यवाद फेरि अनिकेत सरलाई। र फनी मोमेन्ट लाइफको त धेरै हुन्छ होइन, र केही कुराहरू यस्तो हुन्छ जुन यस्तो फनी हुन्छ कि जहाँ पनि याद हुन्छ क्या। र म चाहिँ अब विदेशतिरकै कुरा गर्छु, एउटा डाइरेक्ट सेलिङमा आइसकेपछि एउटा फनी मोमेन्ट मसँग पनि बितेको छ र जुन एकदम एक्साइटिङ छ। मलाई पनि कहिलेकाहीँ चाहिँ त्यो कुराले आफै मुसुक्क हाँसेको हुन्छु म। र एकचोटिको कुरा हो, जब डाइरेक्ट सेलिङमा आइसकेपछि होइन सिनियरहरूले भन्नुभयो होइन सर तपाईँ चाहिँ सेमिनारमा आउनुहोस्, एउटा मिटिङ चाहिँ लिनुहोस् भनेर यसको बारेमा केही जानकारी पाउन सकिन्छ। र म चाहिँ 2-3 महिना भइसकेको थियो, एउटा पनि मिटिङहरू सेमिनारहरू एटेन्ड गरेको थिएन। र त्यति बेला सिनियरले भन्नुभयो कि सर तपाईँ आउँदाखेरि के अरे एउटा के अरे व्हाइट सर्ट लगाउनु, सिलाएको सर्ट लगाउनु, सिलाएको पोइन्टहरू लाउनु। अनि मेरो टिममा पनि 2-3 जना थियो, एकजनालाई भनौँ न कसैलाई लिएर आउनु भनेर त्यस्तो कुरा गरेको थियो सेमिनारमा। अनि मसँग जुन एउटा थियो मेरो साथी काम गर्ने, उहाँलाई मैले भने होइन यस्तो यस्तो मिटिङ छ सन्डेको दिन जाउँ भनेर, त्यो हिसाबले उहाँलाई कुरा गरेँ, उहाँले पनि ओके गर्नुभयो। अनि सिनियरले फेरि भन्नुभएको थियो कि सर जुत्ताहरू लाएर आउनु भनेर, सेमिनारमा आउँदाखेरि अलिकति चिटिक्क बनेर पो आउनुपर्छ। अनि त्यो टाइपले मैले उहाँलाई पनि भनेँ। अनि उहाँले भन्नुभएछ कि जुन तरिकाले जति बेला भेट्दा पनि सिनियर जुन काम गरिरहेछ नि त्यही काम गर्दाखेरि तपाईँ चाहिँ अगाडि बढ्नुहुन्छ कि। मैले सोद्धाखेरि जति बेला पनि भन्नुहुन्थ्यो सिनियरको कपी गर्नुहोस् तपाईँ चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो। र त्यति बेला म चाहिँ एकदमै नयाँ थिएँ र एक्साइटिङको लेभल एकदम हाई थियो होइन। र म चाहिँ उहाँलाई भने जति म जस्तो जस्तो गर्छु नि त्यस्तो त्यस्तो यदि तपाईँ गर्नुहुन्छ भने तपाईँ पनि सक्सेस हुनुहुन्छ, म सक्सेस हुन्छु भने तपाईँ पनि सक्सेस हुनुहुन्छ। म आफ्नो टिममा जुन एकजनालाई लिएको थिएँ साथीलाई, उहाँलाई भने, उहाँले पनि हुन्छ भन्नुभयो। उहाँ पनि मान्छे सोझो सोझो हुनुहुन्थ्यो। अनि उता गइसकेपछि होइन वासरुमतिर गएँ। अनि वासरुमतिर अब म चाहिँ सिनियरलाई फोन पनि छ कि यति तलामा छ होटलमा आउँदै गर्नु भनेर। अनि होटलमा छिर्ने बित्तिकै वासरुममा गएँ। अनि वासरुममा के थियो, उहाँसँग फोन गर्दा गर्दै अचानक मेरो चाहिँ के अरे नर्भस जस्तो हल्का भएको थियो कि पहिलोचोटि जाँदाखेरि। अनि नर्भस भएर के भयो त, अब धारा खोलेर म चाहिँ सिधै जुत्ता नखोलिकन खुट्टा धोएको छु क्या, हात मुख पनि धोएँ र खुट्टा धोएँ। अनि मेरो जुन साथी हुनुहुन्थ्यो मलाई हेरिसकेपछि उहाँलाई पनि धोएको छ क्या। अनि त्यसपछि चाहिँ उताबाट अब फोन काटेपछि ला मैले त जुत्ता पनि भिजाएको छु भनेर त्यस्तो मलाई फेरि म चाहिँ स्मरण गरेँ। अनि उहाँलाई भने कि तपाईँ किन धुनुभयो? अनि उहाँले भन्नुहुन्छ सर तपाईँले भन्नुहुन्थ्यो कि जस्तो जस्तो म गर्छु त्यस्तो तपाईँ गर्नु, अनि त्यही भएर मैले पनि धोइहालेँ भनेर। यानि कि यो एकदमै फनी लाग्छ मलाई अनि के सर, र जति बेला पनि म हाँसेको हुन्छु यो कुरालाई याद गरेर।
एकदमै फनी मुमेन्ट रहेको थियो सर। भनिन्छ कि डाइरेक्ट सेलिङमा अपलाइनको कपी गर्नुपर्छ, तर सबै कुराहरू चाहिँ कपी गर्नु पर्दैन होइन, सिक्ने कुरा चाहिँ कपी गर्नुपर्ने हुन्छ। र उहाँले त तपाईँको खुट्टा धुने स्टाइललाई पनि कपी गरिदियो सर।
कपी गर्नुपर्छ।
एकदमै फनी मुमेन्ट रहेको थियो सर। र कतै न कतै सर हामी यो सोको अन्तिमतिर आइसकेको छु र सर अन्त्यमा म तपाईँलाई अगाडि बढाउँदै एउटा प्रश्न अझै गर्न चाहन्छु सर। के छ भनेपछि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा यो जुन एउटा सक्सेस रेट रहन्छ बुझ्नुभयो नि, एकदमै थोरै रहन्छ बुझ्नुभयो नि। र आज तपाईँ एउटा सफल व्यक्ति हुनुहुन्छ र कतै न कतै तपाईँलाई एउटा सफलताको केही सूत्रहरू, केही मन्त्रहरू तपाईँलाई थाहा होला सर। तपाईँले कसरी एउटा सफलताको शिखरसम्म पुग्नु भएको छ सर, यो हाम्रो दर्शकहरूलाई सेयर गरिदिनु होला। किनकि कतिपय दर्शकहरू आउँछन् तर एउटा सही मार्गदर्शक नपाएर, एउटा सही मेन्टरसिप नपाएको कारणले गर्दा उहाँहरू बिचमै यो इन्डस्ट्रीलाई छोडेर अरू बाटोतिर लाग्नु परेको हुन्छ सर। सो यो प्लेटफर्ममा सक्सेस पाउनका लागि सर गर्नुपर्ने केही महत्त्वपूर्ण कार्यहरू के रहेको छ, त्यो कुराहरू सेयर गरिदिनु होला सर।
धन्यवाद अनिकेत सर। र यो चाहिँ क्वेसन एकदमै डाइरेक्ट सेलिङ जुन व्यक्तिले सोचिसक्नु भएको छ गर्नको लागि, उहाँको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र जतिजनाले यो कुराहरूलाई फलो गरेको छ आज एउटा टप लेभलमा छ, एउटा राम्रो ऱ्याङ्किङमा छ भनेपछि एउटा लाइफ स्टाइल चेन्ज गरेको छ। र यही कुराहरूमाथि जुन कुरा म आज सेयरिङ गर्दैछु त्यही कुराहरूमा ध्यान नदिएर मान्छे चाहिँ यो इन्डस्ट्रीबाट आउट हुनु जान्छ क्या, यो इन्डस्ट्रीलाई छोडिदिन्छ। सबभन्दा पहिला यो इन्डस्ट्रीमा टिक्नको लागि, यो इन्डस्ट्रीमा त टिक्न जरुरी छ। यानि कि तपाईँले सोच्नु भएको छ डाइरेक्ट सेलिङ गर्छु भने डाइरेक्ट सेलिङमा टिक्न जरुरी छ र सिक्न जरुरी छ। तपाईँ जति सिक्नुहुन्छ र टिक्नुहुन्छ तपाईँ त्यति धेरै सक्सेसको चाहिँ नजिक आउँदै गर्नुहुन्छ।
र यो इन्डस्ट्रीमा धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ कि तपाईँ यदि सोच्नु भएको छ यो इन्डस्ट्रीलाई गर्ने भने सबभन्दा पहिला त गभर्मेन्टको जुन रुल्स नियम छ त्यसलाई फलो गर्न स्टार्ट गर्नु। र आजभोलि हेर्छु म डाइरेक्ट सेलिङ भनेको कुरा त धेरैलाई थाहा छ, तर इन्फर्मेसन मात्रै हुन्छ कि नलेज भनेको हुँदैन। र त्यहाँहरू पिरामिड शैलीमा फस्नुहुन्छ प्रायः जसो म हेरिरहेको छु। अब पिरामिड शैली भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा प्रोडक्ट हुन्छ र कतिमा प्रोडक्ट पनि हुँदैन, त्यो प्रोडक्टको चाहिँ एउटा प्याकेज हुन्छ क्या। अब मानव कोट पोइन्ट भयो, अरू अरू भयो, कुनै अरू धेरै प्रोडक्टहरू हुनसक्छ, जे पनि हुनसक्छ। एउटा ठुलो प्याकेज हुन्छ, यति प्याकेज बराबरको किन्नु र आफू किनेर चाहिँ अरूलाई पनि किन्न लाउनु, यानि कि एउटा राम्रो इन्भेस्टमेन्ट गराउँछ कि। त्यो भनेको के हो त, एउटा पिरामिड शैलीमा पर्छ। अर्कोमा हेर्छु अनलाइनमाथि पनि पिरामिड शैलीमा धेरै कामहरू भइरहेको छ आजभोलि, सुन्नुमा आउँछ मिडियाबाट र सोसल मिडियामा पनि यस्तो धेरैहरू छ कि यति लगाउनुहोस् यति आउँछ, यति डलर आउँछ, धेरैवटा छ पिरामिड शैलीको। त्यो हामीलाई चिन्नु पर्ने हुन्छ। डाइरेक्ट सेलिङमा सबभन्दा पहिले कतै पनि हामीलाई पैसा लगाउनु पर्दैन यो बिजनेस गर्नको लागि। तपाईँको निड पुरा गर्नको लागि तपाईँको जुन आवश्यक छ त्यो यानि कि प्रोडक्ट मात्रै किन्नु पर्ने हुन्छ। यो एउटा गभर्मेन्टको रुल्स नियम छ। आजभोलि फेलियर चाहिँ धेरै मान्छेहरू कतै न कतै पिरामिड शैलीमा गइरहेछ क्या, त्यो एउटा मेन मुख्य कारण पनि रहेको छ अहिलेको समयमा। त्यही भएर म सेयरिङ गर्न चाहन्छु। सबभन्दा पहिला गभर्मेन्टको रुल्स नियम अनुसार हिँड्नुहोस्। गभर्मेन्टको वास्तवमा कस्तो छ नियम कानुन, कुन प्रोडक्ट बेच्न पाइने, कुन नपाइने, कस्तो कम्पनी गर्न पाइने, ठ्याक्कै कम्पनीको नाम तोकिएको त हुँदैन, तर जुन नेपालमा जस्तै अहिले केही कम्पनीहरू दर्ता भएको छ, त्यो कम्पनीहरू सरकारले लिगल बनाएर एउटा सर्च गरेर होइन त्यो कम्पनीहरूलाई दर्ता गरेको छ। तपाईँले त्यस्तो कम्पनीहरू गर्न सक्नुहुन्छ। र जुन एउटा नेपालमा चाहिँ दर्ता भएको छैन, नेपालमा आएको छैन, त्यस्तो कम्पनीहरूमा कृपया कहिले पनि नफस्नु होला। यानि कि फस्नु म यही भएर भन्दैछु कि तपाईँको चाहिँ लाइफ चाहिँ बर्बाद हुन सक्छ, त्यसको कुनै ग्यारेन्टी हुँदैन, त्यसको कुनै नेपाल सरकारसँग लिङ्क छैन। त्यही भएर नेपालमा जुन लिगल छ त्यो लिगल बेसमा हिँड्नुहोस्। अर्को गर्न थालेपछि होइन, अब जब तपाईँले एउटा लिगल कम्पनी खोज्नुभयो, नेपालमा जुन कम्पनीहरू छ गभर्मेन्टबाट जुन एउटा सम्झौता गरेको छ त्यस्तो कम्पनीहरू गर्न थाल्नुभयो भने त्यसपछि चाहिँ के गर्नुपर्छ, यो विषयमा म हल्का केही आफ्नो अनुभवहरू सेयरिङ गर्न चाहन्छु। सबभन्दा पहिला यो इन्डस्ट्री गर्नको लागि तपाईँको एकदम सच्चा बन्नुपर्छ क्या। एउटा जुन हुन्छ नि आजभोलि मार्केटमा धेरै जसो मान्छेहरू भेट्न सक्छ हरेक फिल्डमा पनि, होइन यो गर्नुहोस् त्यो भइहाल्छ, तपाईँ डाइरेक्ट सेलिङमै आउनुहोस्, तपाईँले 10,000 20,000 50,000 गरी कमाउनुहुन्छ, 2 लाख कमाउनुहुन्छ, 4 लाख कमाउनुहुन्छ। यो लोभमा कहिले पनि हामीलाई पर्नु भएन। हामीलाई वास्तवमा सोच्नुपर्ने हुन्छ यो डाइरेक्ट अरू फिल्डमा पनि मेहनत बिनाको आम्दानी छैन, यो फिल्डमा पनि धेरै मेहनत गर्नुपर्ने हुन्छ। My dear friends, यो फिल्डमा पनि अरू फिल्डभन्दा पनि म त भन्छु अझ धेरै मेहनत गर्नुपर्छ सक्सेसको लागि। तर अरू फिल्डमा के हुन्छ, तपाईँको एक समयपछि जब मेहनत गर्न छोड्नुहुन्छ भने तपाईँको इन्कम के हुन्छ त जिरो हुन्छ। तर यो फिल्ड यस्तो इन्डस्ट्री हो, यसमा तपाईँको कहिले पनि जिरो हुँदैन। तपाईँले एक समयपछि नगरे पनि के हुन्छ त, अलिक कम गरे पनि वा कुनै दिन नगरे पनि होइन, तपाईँको जुन आम्दानी छ, तपाईँको जुन बोनस हुन्छ त्यो आइरहेको छ कि तपाईँको एउटा सेल्सको हिसाबमा एउटा त्यस्तो इन्डस्ट्री हो यो। र यो इन्डस्ट्री गर्नको लागि जुन एउटा सच्चाइ तपाईँले जहिले पनि के अरे साँचो कुरा गर्नुपर्छ, कसैलाई चाहिँ ठठाएर फकाएर चाहिँ गराउने कुरा भएन। यदि त्यस्तो भइरहेछ भने फेलियर त 100% हुन्छ। त्यसपछि यो प्रोडक्टहरू पनि एकदम क्वालिटीफुल हुनुपर्छ। जुन प्रोडक्टको बारेमा तपाईँले बताउँदै हुनुहुन्छ त्यो प्रोडक्टहरू एकदम क्वालिटीफुल हुनुपर्छ। यानि कि तपाईँले जस्तो प्रोडक्टहरू बताउँदै हुनुहुन्छ कसैको लाइफमा चाहिँ हानि नोक्सानी नहोस्, त्यो टाइपको प्रोडक्टहरू चाहिँ तपाईँले त्यस्तो टाइपको प्रोडक्टहरू भएको कम्पनीलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। र त्यो प्रोडक्टहरूको बारेमा एकदम सही जानकारी दिनुहोस्। यानि कि जुन प्रोडक्टको जे फाइदा छ त्यही बताउनुहोस्। यो होइन कि यो प्रोडक्ट खाएर तपाईँको चाहिँ यो रोग छ भने पनि त्यो पनि निको हुन्छ, त्यस्तो टाइपको कुराहरू कहिले पनि गर्नु भएन। तपाईँले जुन प्रोडक्ट छ, जसको जे कन्टेन्ट छ होइन, त्यो अनुसार मात्रै हिँड्नुपर्ने हुन्छ, त्यो कुराको बारेमा मात्रै जानकारी दिनुपर्ने हुन्छ लङ टाइमको लागि। किनभने मान्छेलाई जब तपाईँको एकचोटि विश्वास उठ्छ नि, तपाईँले कहिले पनि विश्वास गर्दैन र हजारौँजनालाई त्यही सुनाएको हुन्छ, फलानु मान्छेले त मलाई त्यति ठग्यो। तपाईँको फ्युचरमा धेरै नोक्सान हुनसक्छ। एकजनाको कारणले तपाईँको यो डाइरेक्ट सेलिङमा चाहिँ फेलियर आउन सक्छ कि। त्यही भएर कसैको चाहिँ चित्त दुखाउने गरी चाहिँ, कसैलाई ठग्ने गरी चाहिँ यसमा चाहिँ कहिले पनि बोल्नु हुँदैन। हामीलाई चाहिँ यो कुरामा एकदमै ध्यान दिनुपर्ने हुन्छ। अर्को के छ भन्दाखेरि एउटा विश्वास पनि हुनुपर्छ। जस्तै आफ्नो सिनियरप्रति विश्वास हुनुपर्छ कि वास्तवमा यो इन्डस्ट्रीमा होइन जुन सिनियरहरू छ त्यो एउटा केही न एउटा स्ट्रगल गरेर एउटा सही काम गरेर चाहिँ अगाडि बढेको छ भने उहाँको कुरामा पनि विश्वास गर्नुपर्ने हुन्छ। र आफ्नो जुन युजरहरू हुन्छ उहाँलाई पनि एउटा सही बाटो देखाउनु पर्ने हुन्छ। यो कुराहरूमाथि एकदमै ध्यान दिएर हामी अगाडि बढ्न सक्छौँ। र अर्को आउँछ यो इन्डस्ट्रीमा जस्तै फेलियरको लागि आफ्नो चरित्र पनि सफा राख्नुपर्ने हुन्छ। र आजभोलि हेर्दैछु मार्केटमा धेरै यस्तो व्यक्तिहरू असफल हुन्छ, जुन व्यक्तिहरू सफल भएको छ कतै न कतै उहाँहरूको लाइफमा यो कुरा पनि धेरै ध्यान दिनुपर्ने हुन्छ। र यो कुराहरूमाथि ध्यान दिन्छौँ भने हामी पक्कै नै अगाडि बढ्छौँ र नियन्त्रण, तपाईँले जुन काम गर्दै हुनुहुन्छ त्यो नियन्त्रण गर्नुपर्ने हुन्छ कि, यानि कि सिक्ने र सिकाउने यो कुरामाथि त 100% एकदम इफोर्ट लगाउनु पर्छ कि तपाईँ जुन कुरा सिक्नुहुन्छ त्यो कुरा अरूलाई सिकाउने, जुन तपाईँले आफू गर्दै हुनुहुन्छ त्यो कुरा मात्रै अरूलाई गर्न सल्लाह दिने। र आजभोलि के भइरहेछ त, आफू थाहा हुँदैन तर अरूलाई चाहिँ सल्लाह दिन थाल्छ। त्यसमा चाहिँ कहिले पनि हामी काम नगरौँ। हामी चाहिँ जुन कुरा आफू गरिरहेको छु, यो प्रोडक्ट्स युज गर्न मलाई मजा आइरहेको छ, त्यो फिलिङ सेयर गर्नुहोस्। जुन तपाईँको एक्साइटिङ छ त्यो सेयर गर्नुहोस् कि तपाईँलाई कस्तो मजा आइरहेछ, कसरी राम्रो लागिरहेछ, यो प्रोडक्टको वास्तवमा बेनिफिट के छ, तपाईँको डाइरेक्ट सेलिङबाट इन्कम आउँदा तपाईँ कतिको ह्याप्पी हुनुहुन्छ, तपाईँको इन्कम कस्तो छ, त्यो अनुसार तपाईँले अरूलाई बताउनुहोस्। र त्यही अनुसार जब बताउनुहुन्छ भने तपाईँले केही व्यक्ति, हरेक व्यक्ति एउटै काम गर्छ भन्ने पनि छैन। केही व्यक्ति तपाईँमाथि पनि बिलिभ गर्नुहुन्छ, केही व्यक्तिलाई यो इन्डस्ट्री मनै पर्दैन, केही व्यक्तिलाई यो इन्डस्ट्री एकदमै राम्रो लाग्छ। त्यही व्यक्तिलाई सेलेक्ट गर्नुहोस् जुन व्यक्ति चाहिँ यो इन्डस्ट्रीमा चाहिँ केही गर्न चाहन्छ र अगाडि बढ्न चाहन्छ। त्यही युजरलाई सेलेक्ट गर्नुहोस् जुन युजरलाई चाहिँ यो प्रोडक्टहरूको खाँचो छ। यदि यो काममाथि हामी यो कुरालाई ध्यान दिएर यही काममाथि ध्यान दिन थाल्छौँ भने तपाईँको सफलता त एक दिनमा हुँदैन my dear friends, तर एक दिन यस्तो आउँछ जुन दिन तपाईँ सफल बन्नुहुन्छ। वास्तव मेरो केही विशेष जानकारीहरू भन्नुपर्दा यही छ र यही मेरो अनुभव छ अनिकेत सर, र यही कुरालाई लिएर म अगाडि बढ्दैछु।
एकदमै राम्रो कुराहरू गर्नुभयो सर। केही पोइन्टहरू तपाईँले जुन भन्नुभएको छ, सुरुमा जुन भन्नुभएको थियो तपाईँले एउटा सही कम्पनीको चुनाव गर्नुपर्छ, एउटा गाइडलाइन्समा हिँड्नुपर्छ, एउटा बिलिभ क्रिएट गर्नुपर्छ, आफूमाथि विश्वास, आफ्नो सिनियरमाथि विश्वास हुनुपर्छ। एकदमै सही कुरा भन्नुभयो सर। कति नै मान्छेहरू यो कारणले गर्दा नि के हुन्छ त यो इन्डस्ट्रीमा फेलियरको सामना गर्नुपर्ने हुन्छ। एकदमै thank you भन्न चाहन्छु। र सर हामी यो सेसनको अन्त्यतिर आइसकेको छु। तपाईँलाई एकदमै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु सर। तपाईँले आफ्नो अमूल्य समयलाई म्यानेज गरेर आज यो सोमा आइदिनु भएको छ र तपाईँको यो जीवनीबाट, तपाईँको यो एक्सपिरियन्सबाट मलाई लाग्छ कि हाम्रो दर्शकहरू यसलाई इम्प्लिमेन्ट गरियो भने, यसलाई सुनेर यदि बुझ्ने प्रयास गरियो र आफ्नो के भन्छ बिजनेसमा यदि उतार्यो भने, लागू गरियो भने अवश्य नै सफलता पाउने छ। र यही भन्नुको साथसाथै म तपाईँलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु सर। एकदमै धन्यवाद सर।
धन्यवाद हाम्रो अनिकेत सरलाई, जुन एउटा तपाईँहरूको सामने एउटा पेस हुने होइन एउटा मौका दिनुभयो यो इन्स्टिट्युट अफ डाइरेक्ट सेलिङको लाइभ माध्यमले, र अनिकेत सरलाई धेरै नै धन्यवाद। र साथसाथै my dear friends, म पनि आफ्नो लाइफमा केही स्ट्रगलहरू फेस गरेको थिएँ जुन आज तपाईँहरूसँग सेयरिङ गरेँ र यो इन्डस्ट्रीको बारेमा केही बुझाउने एउटा मौका पाएँ मैले, र त्यसको लागि म आफै एउटा भाग्यमानी ठान्दैछु जुन तपाईँहरूको सामु एउटा दुई शब्द राख्न पाएँ। र यो च्यानल एकदमै राम्रो लाग्यो मलाई, जुन यो यसमा चाहिँ धेरै कुरा सिक्न पाइन्छ यो इन्स्टिट्युट अफ डाइरेक्ट सेलिङमा। र यति भन्दै म फेरि अगाडि भेट्ने नै छु र तपाईँहरूलाई यति भन्दै होइन सबैलाई चाहिँ शुभ दिन, नमस्ते।
ओके दर्शकबिन, उहाँ हुनुहुन्थ्यो किशोर सिंह महतोजी सिरहा नेपालबाट र उहाँले आफ्नो एक्सपिरियन्सहरू सेयर गरेर गइसक्नु भएको छ। र I hope तपाईँ उहाँको एक्सपिरियन्सहरूबाट, उहाँको जीवनी र उहाँले जुन एउटा मन्त्रहरू तपाईँहरूको माझमा सेयर गर्नुभएको छ त्यहाँबाट तपाईँले धेरै कुराहरू सिक्ने मौका पाउनुभयो होला। र तपाईँलाई यो सेसन कस्तो लाग्यो तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र साथसाथै यो लाग्छ कि यो च्यानलको भिडियोजहरू हाम्रो साथीभाइ, हाम्रो टिमहरूलाई पनि एकदमै लाभदायक छ भने उहाँहरूलाई सेयर पनि गरिदिनु होला र लाइक्स गरी यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर यो च्यानललाई र साथसाथै मलाई पनि हौसला बढाइदिनु होला। म भेट्नेछु नेक्स्ट भिडियोमा, त्यति बेरको लागि सम्मको लागि good bye. Thank you so much for watching this video.